निगालीको सुन्तलाले देशव्यापी रूपमा बजार पाउने गरेको छ। ठूलो दाना र बढी स्वादिलो हुने भएकाले त्यसको आफ्नै विशेषता पनि रहेको छ। त्यसैले पनि होला पछिल्लो समय निगालीको सुन्तलाको नाम दिएर अन्य क्षेत्रका सुन्तला व्यवसायीले पनि व्यवसाय गरिरहेका छन्। तर निगालीको सुन्तलाको छुट्टै पहिचान बनाउनका लागि किसान धर्मराज कँडेलले खेलेको भूमिका भने सम्झन लायक छ।
यो फाटफुट व्यापार सेपार गर्ने यताउता सिकेको त मलाई अहिले 16 वर्ष भयो। खासै खेतीमा लागेको 7 वर्ष, त्योभन्दा पहिला केही नै, यस्तै कहिले दुध बेच्ने, कहिले भैँसी पाल्ने, घाँस काट्ने।
झण्डै 2 दशक अगाडि अत्तरिया र आसपासका क्षेत्रमा दुध र फलफूल बिक्री गर्दै दिनचर्या चलाउँदै आउनुभएका कँडेललाई निगालीमा सुन्तला खेतीको ठूलै सम्भावना रहेको थाहा भयो। पुर्ख्यौली घर निगालीमा भए पनि उहाँले त्यहाँको जग्गा धेरै पहिले बिक्री गरिसक्नु भएको थियो। सुन्तला खेतीको राम्रो सम्भावनाको खबर सुनेपछि फेरि जग्गा किनेर कँडेल कैलालीको चौमलाबाट परिवारसहित निगाली सर्नुभयो र अनि सुन्तला खेतीको सुरुवात गर्नुभयो।
यो सुन्तला खेती गर्नुपर्छ भन्ने यसो मैले व्यापार गर्दा गर्दै अब कसैले 2 कुइन्टल, कसैले 4 कुइन्टल, कसैले 5 कुइन्टल किनेर लाने बेच्ने भयो। अनि मलाई यसो रहर लाग्यो हेर्नु, कसैले 50,000का बेच्ने, कसैले 1 लाखका बेच्ने, कसैले 2 लाखका बेच्ने हो। मैले पनि गर्न पाएर यिनी जति मैले पनि फलाउन भए हुन्थ्यो कि, यिनी किसानसित म पनि लाग्न भए हुन्थ्यो कि भन्ने मलाई सोच भएर अनि त्यहाँबाट मैले यहाँ पहाडमा जमिन किनेर अनि सुन्तला खेती गरेको हेर्नु।
कँडेल 7 वर्ष अगाडि नेपालको पूर्वी क्षेत्रबाट सुन्तलाका बोटाहरू ल्याएर सुन्तला खेतीमा लाग्दा नेपालीहरू रोजगारीको अवसर नपाएको भन्दै विदेशिने क्रम निकै बढी थियो। केही पढेलेखाका युवाहरूको गन्तव्य कोरिया बनिरहेको थियो। तर त्यतिबेला कँडेलले भने सुन्तलाको बोट रोपेर कोरियामा हुने भन्दा दोब्बर आम्दानी आफ्नै माटोमा गर्ने प्रण गर्नुभयो।
मैले पनि यसो सोचेँ कि अब सबैहरू विदेशतिर जानलाई, पैसा कमाउन जानलाई, मैले पनि यो यहीँ गरे कस्तो हुँदो रहेछ भनेर यो कोरिया बराबर नै यहाँ बनाउँला भन्ने मेरो सोच हो। एउटाको बराबर त अहिले पुगिहाल्यो हेर्नुहोस्। अब अर्कोको पनि बराबर यसमा अब डबल फलाउँला भन्ने अझ मेरो हिक्मत छ हेर्नुहोस्। दुईजना कोरिया गए बराबरको रकम यही ठाउँबाट निकाल्ला भन्ने म सोच भएर आएको पनि एउटाको पुर्याएँ। अब दोस्राको पनि दुईजना बराबरको रकम यही बारीबाट निकाल्ला भन्ने मलाई ठुलो आश छ हेर्नु।
7 वर्षमा कँडेलले झण्डै 1000 बोटाहरू लगाएर 50 रोपनीमा सुन्तला बारी विस्तार गरिसक्नु भएको छ। तराईमा घर छ, छोराछोरीलाई राम्रो पालन पोषणसँगै शिक्षा दिनुभएको छ। तर त्यतिबेला कोरियाको सपना बुन्दै विदेशीका युवाहरू अहिले पनि विदेशमा पसिना बगाइरहेका छन्। गत वर्ष 13 लाखको सुन्तला मात्रै बिक्री गर्नुभएका कँडेलको अदुवा र अन्य नगदे बालीबाट थप आम्दानी भइरहेको छ।
गत वर्ष 13 लाखको
कति क्विन्टल हुन्छ त्यो?
150 क्विन्टल।
कँडेल मेहनत गरे आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ। प्रदेश नम्बर 7 मा सबैभन्दा बढी सुन्तला खेती गर्दै आउनुभएका कँडेलले राष्ट्रपति उत्कृष्ट किसानको पुरस्कार पनि पाइसक्नु भएको छ। सुन्तला टिप्ने र गोडमेलका लागि कामदार लगाउने कँडेलले आफ्नो सिङ्गो परिवारलाई सुन्तला खेतीको पिरती लगाइसक्नु भएको छ। कँडेलले आफू मात्र होइन, आफ्नै परिवारसँगै नजिकका दुईजना दाजुभाइलाई पनि सुन्तला खेतीमै सक्रिय बनाइसक्नु भएको छ। उहाँकी श्रीमती लक्ष्मी कँडेल।
हुँदैछ, सोचेको जस्तो हुँदैछ। अब आफ्नो मिहिनेत गर्न छोड्नु भएन, सबैले मिहिनेत गरौँ। यस्तै हामीले यस्तै सबै किसानहरूले पनि मिहिनेत गरेर सबैका बारीमा सबै पुगुन्, राम्रो होस्।
सुन्तलाको बारी बढाउँदै लैजाने लक्ष्य लिनुभएका कँडेललाई सिँचाइको सुविधा नहुँदा भने ठूलो समस्या भएको छ। सिँचाइको सुविधा र यातायातको व्यवस्था भए मात्रै कोरियामा 10 जनाले कमाउने धन एक्लैले सुन्तला खेती गरेर कमाउने दावी उहाँको छ।
सुन्तला बाहेक अब अदुवा भयो, भटमास भयो। अब अहिले मैले अदुवा नलगाउनु भनौँ, कृषिले नलगाउनुहोस्, भट्ट छर्नुहोस् भनेर मैले अहिले भट्ट छर्ने मेरो विचार छ। अब कस्तो हुँदो रहेछ भट्टबाट, अरू व्यापार भट्टा पनि मेरो गरिरहन्छु हेर्नुहोस्। सुन्तला बजार राम्रै छ हेर्नुहोस्। अब अहिले मेरो बारीमा 125मा नि बारीमा ल्याएर लगे गएको केजीको 125 बारीमा आएर 125मा आफ्नै भाइले 100 रुपियाँले उठाएको।
हजुर। ए बारीमै आएर?
अब सबै त 125मा गएन, त्यही पनि लगभग 80 कुइन्टल जति 125मा गयो।
हजुर।
अरू चाहिँ भनेर कोही पहिला 60मै बेचिदिएँ मैले। अलि मैले ढिलो टिप्नाले चराहरूले पनि खाए।
तपाईँहरूको समस्या चाहिँ के छ?
समस्या त एउटा ठुलो समस्या छ, पानीको समस्या छ हजुर। पानी बगाए बारीलाई पानी नपुगेर अब कता ल्याएर सिँचाइ गर्ने, कसैले जानेर अब यसमा जाने यसो सहयोग पनि कसैले गर्दैनन्। अब कृषिले गर्छु त भनेका खोइ आता बातै पर्दैनन्। तपाईँको जानेर हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ भन्छन्, यहाँ खै कहिले हुने हो थाहा पनि छैन।